Hello everyone, welcome back to Code AI Technologies. आज हामी चाहिँ post development beyond local host भन्ने कन्सेप्ट चाहिँ हेर्न गइरहेको छौँ। यो एउटा कन्सेप्ट भन्दा पनि हामीले कुनै पनि एप्लिकेसनलाई बिल्ड गरिसकेपछिको प्रोसेस चाहिँ कस्तो हुनसक्छ त भन्ने हाई लेभल ओभरभ्यू मात्र हेर्न गइरहेको छौँ। यसको ब्रेकडाउन भिडियो पछि सेपरेटली सेपरेटली पनि आउनेवाला छ, so stay tuned for that also. अनि हामी अब एउटा कुनै पनि एप्लिकेसन बनिसकेपछिको प्रोसेस के हुन्छ, सुरुमा हाम्रो एप्लिकेसन बन्छ भने हामीले हाम्रो एप्लिकेसनलाई लेखेको कुरालाई हामी यहाँ कोड भन्छौँ, यहाँ एप्लिकेसन भन्छौँ होइन। हामीले यो लेख्यौँ different multiple programming language, multiple framework, जेसुकै युज गरेर भए पनि हामीले हाम्रो एप्लिकेसन बनायौँ। अब हाम्रो एप्लिकेसन चल्दैछ होइन, चल्दैछ मतलब कसरी चल्दैछ भन्दाखेरि हामीले यसलाई रन गर्छौँ, रन सर्भर गर्छौँ या डिफ्रेन्ट कुरा छ होइन, आफ्नो आफ्नो फ्रेमवर्क आफ्नै तरिका छ, यसलाई हामीले रन गर्छौँ। हामीले यसलाई रन गर्दैछौँ भने यो चल्दैछ। यो अब सपोज यो हाम्रो मेसिनमा चल्दैछ, हाम्रो ल्यापटपमा चल्दैछ भनेपछि हामीले यसलाई लोकल होस्ट भन्छौँ। हाम्रो लोकल डिभाइसमा चाहिँ लोकल होस्टमा एउटा कुनै हाम्रो डिभाइसको पोर्टमा कुनै पनि एप्लिकेसन एउटा पोर्टमा रन हुन्छ, त्यो पोर्टमा चाहिँ हाम्रो एप्लिकेसन चाहिँ रन भइरहेको छ होइन। त्यो जुन आइपी युज भइरहेको छ त्यो चाहिँ हाम्रो डिएनएस भित्रको जुन डिभाइसको डिएनएस छ हामीले त्यसलाई पोइन्ट गराएको छौँ लोकल होस्ट भनेर, त्यो चाहिँ आफैमा चाहिँ त्यसले कल गर्छ अनि आफैमा चाहिँ कनेक्ट गरेर चाहिँ त्यो एप्लिकेसनलाई कुनै एउटा पोर्टमा रन हुन्छ। यसमा नोट गर्नुपर्ने कुरा भनेको कुनै पनि एप्लिकेसन रन हुन्छ भने त्यो एप्लिकेसन एउटा पोर्टमा रन हुन्छ। पोर्ट चाहिँ एउटा ढोका जस्तो भयो होइन घरको, सो त्यो एप्लिकेसन पोर्टमा नै रन हुन्छ होइन, पोर्टभन्दा बाहेक रन हुन सक्दैन। जस्तै हामी भन्छौँ नि 5000, 3000 होइन, यसरी अब लोकल होस्ट भनेर यसरी 3000। अब यो लोकल होस्ट चाहिँ कहाँ छ भन्दाखेरि यसको आइपी 127.0.0.1 भनेर हुन्छ होइन। अब यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लोकल त्यो डिएनएसको जुन सेटिङ छ हाम्रो लोकली त्यहाँ चेक गर्ने हो भने यसले चाहिँ यसलाई पोइन्ट गराएर हुन्छ। त्यो डिभाइसको इन्टरनल कुरामा त्यसरी नै म्यानेज हुन्छ कि आफैले आफैलाई कल गरोस्, आफैभित्र नै कम्युनिकेट गरोस्, आफ्नै डिभाइसभित्र नै कम्युनिकेट गरोस् भन्ने हिसाबले रन भएको हुन्छ है। सो अब हाम्रो लोकली रन भयो, तर तपाईँको लोकल डिभाइस त कसैले अरूले त एक्सेस गर्नु सक्दैन होइन। तपाईँको लोकल डिभाइसलाई कसैले अर्को इन्डिभिजुअल पर्सनले एक्सेस गर्न सक्दैन अन्टिल एन्ड अनलेस हामीले डिफ्रेन्ट कुरा कन्फिगर गरौँ, त्यसलाई त्यसरी नै डिजाइन नगरुन्जेलसम्म हुँदैन। जुन हाम्रो नर्मल कम्प्युटर पिसी ल्यापटपमा त्यो कुरा हुँदैन बाई डिफल्ट होइन, त्यो गर्ने कुरा पनि होइन। यसलाई हामीले के गर्छौँ, यसलाई हामीले कतै लगेर राख्छौँ एउटा हार्डवेयरमा, एउटा हार्डवेयरमा लगेर राख्नु पऱ्यो यो कुरालाई है। एउटा हार्डवेयरमा लगेर फेरि के गर्नु पऱ्यो, यसलाई रन गर्नु पऱ्यो। अब के गर्न सकिन्छ त, बजारमा जाने, ए दाइ मलाई त सिपियु चाहियो, एउटा यसो सर्भर चाहियो, ल मलाई त दिनुहोस् सर्भर, सर्भर ल्यायो राख्यो, सेटअप गर्यो, त्यसमा चलायो, ओके फाइन वर्क्स होइन। तर यदि अब हार्डवेयरको कस्ट महँगो हुन्छ या के हुन्छ भन्दै हामीले सोच्दै जाने हो भने हामी त हार्डवेयर त हामी अब आफ्नो त किन्न सक्दैनौँ होइन। हामीलाई त छोरै सानो एउटा एप्लिकेसन चलाउनु छ अरे होइन, जस्तै हाम्रो बिलिङको एप्लिकेसन सानो हाम्रो सफ्टवेयर मात्र छ अरे, त्यसलाई चलाउनलाई हामी हार्डवेयर लिएर सेटअप गर्नलाई हामीलाई छैन होइन, निडै छैन, त्यो गर्दैनौँ भने हामी के गर्छौँ, कतैबाट यो हार्डवेयरलाई चाहिँ हामीले रेन्टमा लिन्छौँ कि, रेन्टमा लिन्छौँ होइन। कहाँ कहाँ कसरी रेन्ट लिने, कसले दिन्छ, बजारमा दिन्छ त, घर रुम खोज्न गए जस्तो त होइन रेन्ट दिनको लागि। सो यसको लागि हाम्रो कन्सेप्ट हुन्छ, क्लाउडको कन्सेप्ट हुन्छ कि भनेको समवान एल्स कम्प्युटर होइन। क्लाउड भनेको हामी जहाँ जाँदा पनि त्यो हाम्रो माथि छ कि, बादल सधैँ माथि हुन्छ नि, त्यसो नै क्लाउड भनेको हाम्रो सधैँ माथि हुन्छ कि, हामी जता गए पनि त्यो क्लाउड हामीसँगै हुन्छ होइन। यो कन्सेप्टलाई चाहिँ क्लाउड भनिन्छ। अब यो क्लाउडको लागि हामीसँग छ एडब्लुएस, माइक्रोसफ्टको एजोर भन्ने छ होइन, डिजिटल ओसन, यो सबै कुराहरू हामी छ। अब के गर्छौँ, त्यो प्रोभाइडरहरूसँग हामीले मलाई 2 GB RAM, यति स्टोरेज, यति मेमोरीको मलाई सर्भर चाहियो, भर्चुअल मेसिन है, जस्ट मेसिन नै हो, भर्चुअल्ली चाहिँ उनीहरूले अब जसरी मिलाएको हुन्छ हामीले भर्चुअल मेसिन भन्छ एउटा हो, त्यो चाहिँ हामीले लिन्छौँ अनि त्यसमा लगेर हाम्रो एप्लिकेसन रन गर्छ। अबको प्रोसेस हाम्रो के भयो, यो हाम्रो कोडलाई कहाँ लाने, हार्डवेयरमा लाने। यो हार्डवेयर कसले दिन्छ, क्लाउडले दिन्छ होइन। यो हार्डवेयरमा लगेर रन गर्ने, यो कोडलाई लिएर जाने, त्यहाँ गर्ने, रन गर्ने हो। एभ्री टाइम हामीले लानु पऱ्यो। ल ठिक छ, लग्छौँ होइन, हामीले त्यो कोडलाई लान्छौँ रे होइन। भनेपछि त एभ्री टाइम हामीले यहाँ केही चेन्जेस गर्दैछौँ भने त हामीले फेरि त्यसलाई लगेर राख्नु पऱ्यो होइन, फेरि त्यसलाई रन गर्नु पऱ्यो। अब ए अलिकति फेरि केही चेन्जेस गऱ्यो भने फेरि त्यसलाई चेन्ज गर्नु पऱ्यो, फेरि सर्भरमा लानु पऱ्यो, फेरि रन गर्नु पऱ्यो है। यो हाम्रो लागि रिपिटेटिभ टास्क हुन्छ क्या हो। यसको लागि हाम्रो लागि के आउँछ भन्दाखेरि गिटहब भन्ने एउटा जुन हाम्रो एप्लिकेसनहरू जुन छ त्यसलाई हामीले होस्ट गर्ने, कतै लगेर राख्ने। हाम्रो लागि जसरी गुगल ड्राइभहरू हुन्छ हाम्रो पिडिएफहरू राख्नको लागि, डिफ्रेन्ट फाइल्सहरू राख्नको लागि, त्यस्तै हाम्रो कोडलाई स्ट्रक्चर तरिकाले भर्जनलाई चाहिँ कन्ट्रोल गरेर होइन, अगाडिको भर्जन के थियो, त्यसमा के के चेन्जेस आयो, नयाँ भर्जन नयाँ भर्जन, त्यो कन्सेप्ट लिएर चाहिँ यो गिटहब भन्ने जुन छ माइक्रोसफ्टको त्यो बनेको छ है। यसमा चाहिँ के गर्छौँ भने हाम्रो हाम्रो एप्लिकेसनलाई चाहिँ हामीले यसमा पुस गर्ने भन्छौँ है। हाम्रो एप्लिकेसनलाई लगेर हामीले पुस गर्छौँ होइन, एभ्री टाइम केही चेन्जेस गर्छौँ भने हामीले त्यहाँ लगेर पुस गर्छौँ। हो, यो गिटहबबाट तान्छौँ हामीले यो एप्लिकेसनलाई चाहिँ यहाँ पुल गर्छौँ अनि त्यसपछि हामीले यसलाई रन गर्छौँ है। सो एभ्री टाइम हाम्रो अझै पनि हामी त्यही लुपमा छौँ कि हामीले केही चेन्जेस गऱ्यो भने त्यसलाई यहाँ लानु पऱ्यो, त्यो यहाँबाट फेरि यसलाई यहाँ लगेर त राख्ने मात्र हो है, यसलाई फेरि हार्डवेयरमा लिएर आउनु पऱ्यो भने फेरि यसलाई पुल गर्नुपर्छ, पुस पुल गरिराख्नुपर्छ है। केही चेन्जेस गर्यो, धेरैजनाले हामीले काम गऱ्यौँ भने हामीले भर्जन कन्ट्रोलको कुरा गर्छौँ गिट भनेर, त्यसमा चाहिँ मल्टिपल पिपलले मल्टिपल भर्जनै हामीले म्यानेज गर्न सक्छौँ कुनै पनि एप्लिकेसनको होइन। गिट भन्ने कन्सेप्टमा चाहिँ जस्तै तपाईँ र मैले दुईजनाले काम गरिरहेछौँ भने त्यो कुरा त सिङ्क हुनु पऱ्यो हाम्रो कुराहरू होइन। त्यसपछि हामीले त्यो कुरालाई एउटा कुनै चलिरहेको छ, यसमा ब्रान्चिङको कन्सेप्ट हुन्छ होइन। मल्टिपल फिचरलाई हामीले डिफ्रेन्ट ब्रान्चमा टुक्राएर एउटा एउटा ब्रान्चमा काम गर्ने, एउटा फिचर आयो भने हामी त्यो ब्रान्चमा काम गर्छौँ, हाम्रो मेन जुन ब्रान्च छ त्यसलाई हामी चलाउँदैनौँ, त्यसमा हाम्रो एप्लिकेसन रनिङवाला एप्लिकेसन एकदम रेडी स्टेटमा हुन्छ, त्यसको हामी एउटा ब्रान्च निकाल्छौँ, त्यो ब्रान्चमा हामी काम गर्छौँ, त्यो ब्रान्चमा काम गरिसकेपछि त्यो सक्सेस भयो भने त्यसलाई लगेर हामी त्यो अर्को ब्रान्चमा फिट गराउँछौँ होइन। सो यो भइसकेपछि हाम्रो कन्फ्लिक्टको कुरा हट्यो। अनि यो काम हामीले लोकल्ली गरे पनि हामीले पुस गर्दाखेरि यहाँ गऱ्यौँ भने गिटहबले पनि सपोर्ट गरिरहेको हुन्छ त्यो भर्जनिङ कुराहरू सबै। त्यही भएर हामी हाम्रो कोडहरू गुगल ड्राइभमा राख्दैनौँ, यस्तो कुराहरूमा राख्छौँ, त्यसले हामीलाई सजिलो बनाउँछ है। हामीले लगेर राख्यौँ। सो एभ्री टाइम मैले यहाँ केही चेन्जेस गरेँ भने हामी दुई तिनजनाले काम गऱ्यौँ डिफ्रेन्ट ब्रान्चमा, एउटा ब्रान्च मर्ज भयो अरे, हाम्रो एउटा मेन भन्ने ब्रान्च छ अरे, त्यो ब्रान्चमा केही जाँदैछ अरे, एभ्री टाइम चेन्जेस ल हामीले लोकल्ली गऱ्यौँ, यसमा पुस गऱ्यौँ। अब यसमा पुस गर्ने बित्तिकै त हाम्रो यो हार्डवेयरमा त सिङ्क भएको छैन नि त होइन, हार्डवेयरमा त अलरेडी अघि हामीले लगेर राखेको कुरा चलिरहेछ, हामीले केही चेन्जेस गऱ्यौँ त्यो त यहाँ त गयो, यहाँबाट त यहाँ त फेरि हार्डवेयरमा त गएको छैन होइन, बिचमा त ग्याप छ होइन। यो बिचमा ग्याप भएपछि के गर्नु पऱ्यो, हामीले फेरि यो हार्डवेयरभित्र बसेर होइन, हार्डवेयरभित्र के हुन्छ, हार्डवेयरभित्र अपरेटिङ सिस्टम हुन्छ एउटा। अपरेटिङ सिस्टम हामीले के गर्छौँ 99% होइन, 99 99 जति 90 भन्दा माथि जहिले जान्छ भने हामीले लिनक्स अपरेटिङ सिस्टम युज गर्छौँ होइन, किनभने त्यो ओपन सोर्स छ, त्यसको एबिलिटी धेरै छ। अब त्यो हामी बाँकी कुरा पछि नै गरौँला होइन, लिनक्स अपरेटिङ सिस्टमको बारेमा बुझ्दाखेरि। त्यसमा गएर चाहिँ हामीले त्यहाँबाट त्यसलाई पुल गर्नु पऱ्यो, कहाँबाट हाम्रो जुन यो गिटहब छ त्यसमा हाम्रो कोड छ त्यसलाई लगेर पुल गर्नु पऱ्यो। एभ्री टाइम हामीले केही चेन्जेस गऱ्यो हामीले पुल गर्नु पऱ्यो, पुल गर्नु पऱ्यो, पुल गर्नु पऱ्यो। हामीले केही पुस गऱ्यौँ त्यसलाई पुल गर्न बिर्स्यौँ भने पनि हाम्रो पुरानै कुरा रनिङ भइरहेको छ अरे, केही बग थियो अरे हामीले फिक्स गरेर पुस गऱ्यौँ रे, त्यसलाई पुल गर्न बिर्स्यौँ रे, त्यो त्यहीँ अड्क्यो होइन, त्यो यहाँ छ तपाईँको यहाँ हार्डवेयरमा छैन होइन। सो अब यो पार्टलाई कभर गर्नको लागि हाम्रो यो फर्स्ट कुरा आउँछ क्या, कन्टिन्युस इन्टिग्रेसन कन्टिन्युस डेलिभरी भन्छ यसलाई, CICD भन्छ। यसमा के हुन्छ भने कन्टिन्युसली तपाईँले केही चेन्जेस गर्नुभयो होइन, कन्टिन्युसली अब तपाईँले डिफ्रेन्ट ब्रान्चेसहरूमा काम गर्नुभयो, त्यसलाई मर्ज गर्नुभयो, केही गर्नुभयो र यसलाई यता पुस गरिराख्नु हुँदैछ भने तपाईँको यो कन्टिन्युस इन्टिग्रेसन भयो। You are integrating your changes continuously, you are making some changes, you are integrating it continuously to जहाँ तपाईँको एप्लिकेसनको प्रोग्रामको कोडहरू बसिरहेको छ है, त्यहाँ लगेर तपाईँले इन्टिग्रेट गर्नुहुन्छ। हो, अब यो त तपाईँको हार्डवेयरमा गएर रन हुनु पर्यो होइन, यहाँ भएको कुरा त हो। यसको पार्टलाई भन्छ CD, continuously हामीले डेलिभर गर्ने, हामीले जे कुरा इन्टिग्रेट गरिरहेको छौँ त्यो कुरालाई हामीले डेलिभर पनि गरिराख्नु पर्यो, किनभने डेलिभर गरेन भने हाम्रो चेन्जेस त्यहाँ जाँदैन। हो, अब यो काम कसरी हुनसक्छ, हामीले पुस गऱ्यौँ, इन्टिग्रेट गऱ्यौँ, पुल गऱ्यौँ, हामीले डेलिभरी गऱ्यौँ, तर यो कुरालाई अटोमेट गर्नु नै CICD को कुरा हो क्या, पाइपलाइन, CICD pipeline भन्छ यो कुरालाई। एभ्री टाइम हामीले केही यहाँ पुस गऱ्यौँ भने यसले आफैले चाहिँ लगेर हार्डवेयरमा राखिदिनु पर्यो, यसले गिटहबले त गर्दैन होइन, गिटहबले गर्दैन भनेपछि गिटहबमा त्यो एबिलिटी त हुनु पर्यो नि त, केही एबिलिटी होला या हामीले केही एक्स्ट्रा टुल युज गर्नु पर्यो होला। त्यसको काम भनेको यहाँ केही कुरा आयो, जस्तै हाम्रो मेन ब्रान्चको कुरा गऱ्यौँ भने फिचर वान ब्रान्चबाट मेन ब्रान्चमा केही कुरा आयो भने त्यो मेन ब्रान्चमा आउने बित्तिकै त्यसले चाहिँ के गरिदियोस्, कन्टिन्युसली डेलिभर गरिदियोस्। हाम्रो इन्टिग्रेट भयो फिचर, त्यसपछि यसले कन्टिन्युसली डेलिभर गरिदियोस्, त्यो कुरा हाम्रो हार्डवेयरमा गएर बस्छ है। यो कुरा अब हाम्रो एबिलिटी दिन्छ गिटहबमा चाहिँ गिटहब एक्सन्स भन्ने कुराले।
यसले चाहिँ के गर्छ, हामीले त्यसको कन्फिगरेसन लेख्छौँ, त्यसपछि यहाँ पुस भयो है भने हैन, यो ब्रान्चमा पुस भयो भने तिमीले यहाँ लगेर चाहिँ यसलाई कसरी रन गर्ने त, हाम्रो पाइथनको एप्लिकेसन कसरी रन हुन्छ हो, त्यसरी त्यही प्रोसेस हामीले त्यहाँ टक्क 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 लिस्ट गरिदिने हैन, त्यो कुरा त्यहाँ जान्छ, त्यसपछि उसले गरिदिन्छ हैन। यसको फर्दर मोर हामी अर्को क्लासमा यो सिआइसिडीको पार्ट ब्रेकडाउन गरेर हेरौँ। This is only about overview हैन, तपाईँले वान गोमा चाहिँ कसरी चाहिँ के हुन्छ भनेर चाहिँ कम्प्लिट एउटा माइन्डसेट चाहिँ लिएर जान अगाडि बढ्न सक्नुहुन्छ है। यो हाम्रो कन्टिन्युस डेलिभरीको कुरामा, कन्टिन्युस सिआइसिडीको कुरामा। अर्को भनेको जेन्किन्स भन्ने हाम्रो छ, यसमा अरू पनि टुल्स छ, सर्कल सिआई भन्ने छ हैन, अनि हाम्रो गिटल्याबको कुरा पनि छ, त्यो मल्टिपल छ टुल्स, सबै टुल्स नै हो। We are only learning about जुन जुन सिस्टम छ त्यो कसरी काम गर्छ। सिआइसिडीको पार्ट बुझ्नुभयो भने सबैमा गएर लेख्ने तपाईँले एट the एन्डमा त्यस्तै नै हो हैन। जेन्किन्स भन्ने कुरा छ हैन हाम्रो। अब यो काम भइसक्यो हैन। अब यहाँ हाम्रो फेभरेट एउटा प्रब्लम आइपुग्छ क्या, ल लोकल्ली त रन गरिरहेको थियो, जति पनि हामी इन्टिग्रेट गर्छौँ, जति पनि टेस्ट गर्छौँ त्यो त हामी लोकल्ली नै गर्छौँ हैन, लोकल्ली त रन भइरहेको थियो, हार्डवेयर त यो हो। हाम्रो यो सिआइसिडीको जुन अघि हामी गिटहब एक्सन भन्यौँ, गिटहबसँगै हुन्छ है त्यो कुरा, एक्सटेन्सन टाइपको मान्नु पर्यो, त्यसमै हुन्छ है। यसको कुरा भयो, यसमा भयो, हामीले केही चेन्जेस गऱ्यौँ, इन्टिग्रेट गऱ्यौँ, यहाँ गयो, यसले चाहिँ लगेर यहाँ हालिदियो, चाहिँ यहाँ चलिरहेको थियो, यहाँ पुगेर चाहिँ चल्दिएन हैन, यहाँ त चलिरहेको थियो हैन, लोकल्ली त चलिरहेको थियो। अब के हुनसक्छ, ल एउटा एनालोजी पक्रौँ, तपाईँले केही नयाँ कुरा इन्स्टल गर्नुभयो, नयाँ प्याकेज हैन, भनेपछि तपाईँले त त्यो लोकल्ली इन्स्टल गर्नुहुन्छ नि त सुरुमा त, तपाईँको लोकल इन्भाइरोमेन्टमा पाइथनको एउटा प्याकेज इन्स्टल गर्नुभएको थियो अरे, त्यो प्याकेज चाहिँ ल तपाईँले पुस गर्नुभयो, तपाईँले त फिचर कोड पुस गर्ने हो नि त, युजली तपाईँले प्याकेज त पुस गर्नुहुन्न, किनभने प्याकेजहरू हेभी हुन्छ कि, तपाईँले लगेर त्यो कुरालाई पुस गर्नुहुन्न, तपाईँले यहाँ लानुभयो, यहाँ गयो, त्यो कुरा चल्दिएन होइन, त्यहाँ त्यो प्याकेज एभाइलेबल थिएन अरे, त्यो चल्दिएन अरे। भनेपछि यहाँ के प्रब्लम आइसक्यो भने it is working on my machine but it is not working on the production machine होइन। सो यस्तो यस्तो डिफ्रेन्ट सिनारी हुनसक्छ जुनले चाहिँ तपाईँको प्रोडक्सन लेभलमा गएर त्यो कुरा चल्दिँदैन होइन, चल्दिँदैन। अब यो नचल्दिसकेपछि यो एउटा प्रब्लम भइसक्यो होइन, यहाँ त चलिरहेको थियो, यहाँ गएर त चल्दैन, किनभने यहाँ त्यो कुरा मिसिङ थियो होला होइन। यो जस्तै यो उबन्टुको कुनै एउटा भर्सनमा चलिरहेको थियो होला, यो उबन्टुको कुनै एउटा भर्सनमा लोकल डिभाइस त जहिले पनि, किन हामी हाम्रो सिस्टमलाई त अपडेट राखिरहेको हुन्छौँ, नयाँ नयाँ अपरेटिङ सिस्टमहरू हामी युज गर्छौँ, तर यो सर्भर त पुरानो पनि हुनसक्छ क्या, धेरै अगाडि तपाईँले लिइराख्नु भएको पनि हुनसक्छ, त्यसमा त्यो कुरा एभाइलेबलै थिइदिएन अरे होइन। तपाईँले त यो प्याकेज इन्स्टल गर्नुभयो, ल यो प्याकेज पनि यहाँ गएर इन्स्टल गर्नुभयो अरे, तर त्यो प्याकेज त त्यहाँ एभाइलेबलै छैन अरे, त्यो प्याकेज त्यहाँ चल्नै सक्दैन अरे भने त यहाँ प्रब्लम भयो नि त। हो, यसलाई अब के त यसलाई सल्भ गर्ने तरिका केही छैन भन्दाखेरि एउटा तरिका आएको छ, कन्टेनराइजेसन भन्ने हाम्रो नेक्स्ट कन्सेप्ट यहाँ आएको छ। कन्टेनराइजेसनमा के गर्छौँ, बेसिकली कन्टेनर भन्दाखेरि हामीलाई के आउँछ, एउटा भाँडा याद आउँछ, त्यसरी नै हाम्रो कन्टेनराइजेसनको कन्सेप्ट होइन एउटा। अब यसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिने एप्लिकेसन पहिला त्यो कुन चाहिँ अपरेटिङ सिस्टममा रन हुन्छ हैन, त्यो कसरी रन हुन्छ, त्यसलाई के के चाहिन्छ हैन। तपाईँको एप्लिकेसन तपाईँ कुन अपरेटिङ सिस्टममा त्यसलाई रन गर्न चाहनुहुन्छ, त्यसलाई कसरी रन गर्नुहुन्छ, त्यसलाई रन हुनलाई के के कुरा चाहिन्छ भन्ने सबै कुरालाई चाहिँ एउटा कन्टेनरमा प्याक गर्नुहुन्छ। अब यो कन्टेनरमा एउटा प्याक गर्नुहुन्छ हैन, अनि यो कन्टेनरलाई लगेर तपाईँले यो हार्डवेयरमा लगेर चलाउनुहुन्छ, यो रन हुन्छ। अब यो यसको अझ फर्दर डिटेलमा हामी पछि कन्टेनराइजेसनको कन्सेप्टमा हेरौँला, सुरुमा चाहिँ यो बुझौँ होइन। र बेसिकली उपर उपर चाहिँ भन्ने हो भने कन्टेनराइजेसनको लागि हामी फेमस एउटा टुल छ डकर भन्ने, धेरै टुल छ होइन, दुई तिनवटा टुल छ, पडम्यान भन्ने टुल छ, अरू पनि टुल छ होइन। त्यो युज गरेर के गर्छौँ भन्दाखेरि सुरुमा हामी एउटा डकर फाइल लेख्छौँ। एउटा कुरा याद गर्नु पर्ने भनेको पोस्ट डेभलपमेन्टमा जहिले पनि जाँदैछौँ भने हामी Configuration is the main part है। सबै कुरा चाहिँ हामी कन्फिगरेसनमा नै लेख्छौँ।
किनभने हामीले कोड लेख्ने पार्ट त गरिसकेका छौँ लोकल्ली नै। अब बियोन्ड लोकल जाँदाखेरि चाहिँ हामी अब कन्फिगरेसनको खेलमा हुन्छ। अघि हामीले सिआइसिडीको कुरामा गऱ्यौँ नि, मेन ब्रान्चमा मर्ज भयो भने हामी अगाडि बढ्ने भनेर त्यो कुरा चाहिँ सबै कुरा चाहिँ हामी कन्फिगरेसनको थ्रुमा लेख्छौँ। त्यो पनि एउटा कन्फिगरेसन लेख्ने तरिका हो डकर फाइलमा। यसमा यही कुरा हुन्छ, एप्लिकेसन कहाँ छ, एप्लिकेसनको कोड होइन, अपरेटिङ सिस्टम कुन हो, त्यसपछि यसलाई कसरी चाहिँ चल्छ यो एप्लिकेसन होइन, अनि यसलाई चल्नको लागि के के चाहिन्छ भनेर हामी यो डकर फाइलमा एकदम कमान्डहरू मजाले लेख्छौँ। यसको कमान्ड आफ्नै छ। त्यसपछि यसको हामी एउटा इमेज बनाउँछौँ। यो चाहिँ हाम्रो एउटा ब्लु प्रिन्ट भयो, हाम्रो रेसिपी जस्तो भयो। हाम्रो यो सबै कुरा चाहिँ अब यो इमेजमा छ भनेपछि त होइन, यसमा त अझै अर्को पनि प्रब्लम थियो, त्यो त मैले भनेकै छुइनँ। यहाँ हेर्नु, हार्डवेयर 2 हार्डवेयर 1, हार्डवेयर 1मा त रन भइरहेको थियो, तर इमिडिएटली तपाईँ त अघि एडब्लुएसमा हुनुहुन्थ्यो, भोलिपल्ट तपाईँले एडब्लुएसको कस्टिङ बिलिङ देखेर तर्सिनु भयो अरे होइन, एडब्लुएसले त तर्साइदियो तपाईँलाई डलरले होइन। भनेपछि तपाईँ त भोलि ए डिजिटल ओसन चाहिँ अलिक सस्तो रहेछ त्यता जाउँ न त भन्दाखेरि त तपाईँले त प्रोडक्सनमा रन भइरहेको छ है तपाईँको एप्लिकेसन, त्यसलाई त डाइरेक्टली अर्को ठाउँमा उठाउनु पऱ्यो होइन, अप गराउनु पऱ्यो यो कुरा लगेर। अब यो कुन भर्जनमा चलिरहेको थियो अरे त्यो मेन्टेन गर्नु, त्यसलाई कुन कुन एप्लिकेसन चल्नलाई के के डिपेन्डेन्सी चाहिएको थियो त्यहाँ गएर सबै इन्स्टल गर्नु, फेरि चलाउनु प्रब्लमेटिकै छ है त्यो पनि। त्यो भएपछि अब यहाँ कन्टेनर तपाईँले इमेज भयो, यो इमेजमा यहाँ लानुहुन्छ, रन गर्नुहुन्छ, खत्तम, किनभने यसलाई चाहिने कुरा सबै त्यहीँ छ। अर्को हार्डवेयरमा लगेर राख्नुहुन्छ अरे, खत्तम। तपाईँ जुनसुकै हार्डवेयरमा लगेर पनि तपाईँको इमेजलाई रन गराउनुहोस्, खत्तम, त्यो रन हुन्छ, किनभने उसलाई चाहिने सबै कुरा त्यहाँ एभाइलेबल छँदैछ है। अब अर्को पार्टमा हाम्रो कन्टेनराइजेसन पनि सक्यो है। अब कन्टेनर हामीले लगेर रन गरिरहेको छौँ रे होइन। ल यो थर्ड पार्टलाई चाहिँ एकछिनलाई स्किप गरिदिउँ होइन, यो फोर्थ पार्टमा चाहिँ जाउँ है त। भनेपछि लग म्यानेजमेन्ट, तपाईँले त यो हार्डवेयरमा रन गर्नु भइरहेछ, यो त कतै रन भइरहेछ है, कतै रन भइरहेछ। अब तपाईँ बेलुका प्रोडक्सनमा पुस गर्नुभयो, मजाले एकछिन टेस्ट गर्नुभयो, चलिरहेछ, ठिक छ, घर जानुभयो, सुत्नुभयो। भोलि बिहान उठ्दाखेरि थाहा भयो त्यो त ए राति त कुन बेला त त्यो चल्न छोडिसकेको रहेछ, तपाईँलाई थाहा भएन। भनेपछि हिजो राति 12 बजे नै यो चल्न छोडिसकेको रहेछ कि, राति भनौँ बिहान भनौँ होइन, चल्न छोड्या रहेछ अरे, तपाईँलाई चाहिँ बिहान थाहा भएर। भनेपछि त अब तपाईँले त्यो गएर चेक गर्नु पऱ्यो, त्यो बेला त के भएको थियो, के इरर आएको रहेछ त्यो त तपाईँले चेक गर्नुभयो, यो हार्डवेयरमा बसेको हुन्छ। भनेपछि इरर कसले चेक गर्छ? डेभलपरले चेक गर्छ नि। तर डेभलपरलाई हार्डवेयरको युजली एक्सेस हुँदैन, किनभने यो हार्डवेयर म्यानेज गर्ने यो जति पनि बियोन्ड लोकल होस्टको कुरा छ, हामी चाहिँ डेभअप्स इन्जिनियर भन्छ। डेभअप्स इन्जिनियर जसको काम चाहिँ डेभलपमेन्ट र अपरेसनलाई चाहिँ जोड्ने काम हो उसको। यो अपरेसन भनेको हार्डवेयर लेभलको, यो हार्डवेयर लेभलको काम गर्ने मान्छेहरू, यो चाहिँ डेभलपमेन्ट लेभलको, यो नामले नै थाहा हुन्छ। यो बिचको ग्यापलाई फुलफिल गर्ने काम चाहिँ उसको गर्छ। के भयो भन्दाखेरि युजली चाहिँ जसले डेभलपमेन्ट गर्नुहुन्छ उहाँले डेभलपमेन्ट मात्र गर्नुहुन्छ कि अब त्यसलाई डेभलपमेन्टभन्दा बियोन्ड लानको लागि त्यो छुट्टै एउटा ह्यासल छैन, किनभने हार्डवेयरमा लगेर राख्नु पऱ्यो, कस्ट हेर्नु पऱ्यो, म्यानेजमेन्ट हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो। अब हार्डवेयर म्यानेज गर्ने एउटा मान्छे हुन्छ, सर्भरहरू म्यानेज गर्ने होइन। सो बिचमा चाहिँ अब डेभलपरले डेभलप गर्ने कि त्यसलाई कसरी चलाउने भन्ने कुरामा फोकस गर्ने होइन। बिस्तारै यो रोलमा चाहिँ अलिक कन्फ्लिक्ट आउन थाल्यो कि त्यो भइसकेपछि चाहिँ एउटा डेभअप्स भन्ने कन्सेप्ट आएको छ। त्यसमा चाहिँ त्यो दुईवटा बिच, हार्डवेयर लेभल र डेभलपमेन्ट लेभलको बिचको काम, त्यसलाई सर्भरमा लगेर रन गर्ने होइन, त्यसको इरर आयो त्यसलाई म्यानेज गर्ने, त्यसलाई मोनिटर गर्ने, सबै काम चाहिँ डेभअप्स इन्जिनियरको हुन्छ है। सो अब हामी कहाँ थियौँ भन्दाखेरि हार्डवेयर यति बेला गएछ भने यो त डेभअप्स इन्जिनियरको हातमा छ नि त, हार्डवेयर सेटअप गर्ने, त्यसलाई चलाउने कुरा सबै उसको हातमा छ है। तर यो राति 12 बजी चल्दिएको थिएन भने त अब उसलाई त लग दिनु पऱ्यो नि त डेभलपरलाई त, डेभअप्स इन्जिनियरले डेभलपरलाई ल लग लगेर दिनु पऱ्यो, यति हिजो राति यति बेला यस्तो भएको थियो है भनेर उसलाई त दिनु पऱ्यो। तर यो लग त कतै गएर बसेको हुनु पऱ्यो नि त, लग त कति आएको हुनसक्छ, रातभरिमा त हामी डिबगिङको लागि या केहीको लागि लग त हरेक स्टेपमा राखेको हुन्छौँ होइन, चेक पोइन्ट जसरी। अनि चाहिँ रातभरि त त्यो त जति पनि आएको हुनसक्छ नि त। युजली त एउटा फाइल लोकेसनमा, हार्डवेयर एउटा लोकेसनमा भ्यारको लग्स भन्ने भित्र होइन भन्ने एउटा लिनक्सको एउटा डिरेक्ट्री भनौँ, त्यहाँ चाहिँ लगेर बसेको हुनसक्छ होइन। युजली त एउटा फाइलमा गएर बसेको हुन्छ। तर त्यो फाइलमा बसेको छ भने त त्यो फाइललाई लिनु पर्यो, अनि त्यो फाइलको कुन स्टेपमा चाहिँ होइन हिजो राति 12 बजी कुन स्टेपमा बजाएको थियो त्यसलाई फिल्टर गर्नु पर्यो। This is a headache, complete headache होइन। यसरी गर्न त्यो पोसिबलै हुँदैन होइन, किनभने त अहिले त एउटा एप्लिकेसनको कुरा भइरहेछ त पछि त मल्टिपल एप्लिकेसनको कुरा हुनसक्छ, मल्टिपल लग हुनसक्छ, 12 बजे 1 बजे 2 बजे त्यो फिल्टर गर्नु पर्यो हो। त्यसको लागि हामी भनिन्छ लग म्यानेजमेन्ट, एउटा सेपरेट इन्फ्रास्ट्रक्चरै सेटअप गरिन्छ। त्यो इन्फ्रास्ट्रक्चर भन्दा पनि एउटा डिफ्रेन्ट टेक स्ट्याकै सेटअप गरिन्छ होइन। मोस्ट फेमस भनेको ELK stack भन्छ, इलास्टिक सर्च। इलास्टिक सर्च किबाना भनेर यो तिनवटा हुन्छ। इलास्टिक सर्च भनेको चाहिँ हाम्रो इन्डेक्सिङ गराएर राख्ने हो कि, जस्तै सर्चिङको लागि चाहिँ फास्ट होइन, उसले मल्टिपल कुराहरू युज गर्छ, उसको आफ्नै टेक्नोलोजी उसले बिल्ड गराएको छ होइन, कम्प्लिटली जाभामा बनेको छ, कम्प्लिटली त थाहा भएन तर जे होस् जाभामा चाहिँ बनाएको छ। सो उसले यस्तो एप्रोच बनाएको छ कि उसले डेटाबेसबाट इन्डेक्स गर्छ कि कुराहरूलाई लिएर चाहिँ राख्छ उसको आफ्नो मेमोरीमा होइन, उसले आफ्नो तरिकाले राख्छ। अनि हामीले त्यो सर्च गर्दाखेरि एकदम इफिसियन्टली एकदम फास्ट दिन्छ क्या हो। त्यसरी नै हाम्रो यो लगहरू जति पनि जेनेरेट हुन्छ नि एउटा सर्टेन होइन लग कलेक्ट गर्नको लागि हार्डवेयरमा हामीले एउटा एप्लिकेसन राख्नु पऱ्यो या के गर्नु पऱ्यो, त्यसको काम भनेको चाहिँ यहाँ लग पठाउने होइन। अहिलेलाई फाइलबिट कहिले पनि म भन्दैछु, कहिले पनि तपाईँ टुलको पछाडि, यो नामको पछाडि, यो डकर, यो जेन्किन्स, यसको पछाडि नलाग्नु होला होइन। कहिले पनि टुल्सको पछाडि लाग्ने होइन, जहिले पनि सिस्टम बुझ्ने, कसरी के गर्न खोजिरहेको हो, किन गर्न खोजिरहेको। हामीले अहिले गर्न खोजिरहेको के हो, हाम्रो हार्डवेयरमा बनेको लग्सहरू चाहिँ एउटा कुनै एप्लिकेसन जोसुकै एप्लिकेसन होस् उसले चाहिँ पठाइदिनु पर्यो होइन, एउटा सिस्टमेटिक तरिकामा। एउटा इलास्टिक सर्च भन्ने चाहिँ उसले चाहिँ राख्न सक्छ अरे, प्रोडक्टहरूलाई इन्डेक्स गरेर डेटाबेसबाट राख्न सक्छ भने जस्तै यसले चाहिँ पठाउनु पर्यो तपाईँको इलास्टिक सर्चमा। फर्दर मोर इलास्टिक सर्चको भिडियोमा हामी हेर्छौँ नै हेर्छौँ है। यसलाई चाहिँ यसले पठाउनु पर्यो, यसले पठाउँछ पठाउँछ पठाउँछ, यसले लगेर स्टोर गर्छ। यसले आफ्नै तरिका छ होइन, नोडमा स्टोर गर्ने, कसरी स्टोर गर्ने उसको आफ्नै एबिलिटी छ होइन, त्यतातिर नजाउँ। तर उसले त्यहाँ लग्छ लग्छ लग्छ, अनि त्यसपछि यो सरी है, यसले लग स्ट्यासमा पहिला फाल्छ। यसको काम भनेको चाहिँ त्यसलाई पार्स गर्ने, कुन अर्डरमा चाहियो हामीलाई लग होइन, टाइम, त्यसपछि म्यासेज, त्यसपछि इरर हो, कुन टाइममा हामी फर्मेट गर्ने। यो लग स्ट्यासको काम उसको टक्क फर्मेट गरिदिने, फर्मेट गरेर उसले इलास्टिक सर्चमा पठाउने, के गर्ने, यो सबै एकै ठाउँमा युज हुन्छ। अब यो कसरी कम्युनिकेट गर्छ पछि पढाउँला। त्यसपछि यसले कलेक्ट गरेर यसलाई पठाइदिन्छ, यसले त्यसलाई मजाले मिलाउँछ होइन, कसरी मिलाउने भनेर। अनि मिलाइसकेपछि चाहिँ यसले स्टोर गरिदिन्छ। तर यसको काम भनेको स्टोर मात्र गर्ने, त्यसलाई भिजुअलाइज गर्नु पऱ्यो, हेर्नु पऱ्यो हिजो 12 बजे के थियो भनेर सर्च गर्नु पऱ्यो भने हाम्रो लागि यो ड्यासबोर्ड भयो। किबानाको ड्यासबोर्डमा गएर हामी हेर्न सक्छौँ लगहरू मजाले, हामीले जसरी फिल्टर लगाउने कुरा होइन, हामीलाई म्यासेज मात्र चाहियो अरे, हामीलाई धेरै कुरा चाहिएकै छैन भने इरर म्यासेज मात्र पनि हामी हेर्न सक्छौँ होइन। सबै कुरा चाहिँ यो हामीले म्यानेज गर्न सक्छौँ। अब लग म्यानेजमेन्ट सकियो, त्यसपछि मोनिटरिङको कुरा आयो है। अब चलिरहेको थियो अरे, कस्तो सिचुएसन हुन्छ भन्दाखेरि तपाईँले एप्लिकेसन सर्भर रेन्ट लिनुभयो, त्यसलाई चलाइराख्नुभयो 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 भनेपछि त्यो कन्टिन्युसली सर्टेन टाइम चलिसकेपछि त त्यसको ऱ्याम फुल भयो होला, ऱ्याम त फुल भएको पनि हुनसक्छ होइन, लिमिटेड हुन्छ ऱ्याम त होइन, ऱ्याम फुल भएको हुनसक्छ। ऱ्याम फुल भयो भने के हुन्छ, मर्छ, के अगाडि बढ्नै पाउँदैन, के नयाँ प्रोसेस चल्ने। तपाईँको त्यहाँ डेटाबेस रन हुँदै थियो भने त त्यो डेटाबेसले त अब केही रिक्वेस्टै एक्सेप्ट गर्न सक्दैन होइन, उसले प्रोसेसिङै गर्न सक्दैन होइन। यो त प्रब्लम हो, यसलाई त हुनुभन्दा अगाडि रोक्नु पऱ्यो। ऱ्याम फुल हुँदैछ भने त डेभअप्स इन्जिनियरलाई थाहा हुनु पऱ्यो हाम्रो ऱ्याम फुल हुँदैछ भनेर हो। यो कुराको लागि मोनिटरिङ चाहिन्छ। अर हिजो राति 12 बजे के भएको थियो त होइन, लग त थाहा छ तर मोनिटर पनि त गर्नु सक्नु पऱ्यो नि त। ल ऱ्याम चल्दै छैन भने एउटा अलर्ट पठाइदिने, ऱ्याम फुल हुँदै थियो भने एउटा अलर्ट पठाइदिने। अर्को तपाईँलाई सरप्राइजिङ लाग्न सक्छ, यदि तपाईँको स्टोरेज फुल भइदियो भने तपाईँको सर्भर पनि चल्दैन होइन। तपाईँको ऱ्याम खाली छ, तपाईँको स्टोरेज पनि तपाईँको फुल भइदियो भने तपाईँको सर्भर पनि चल्दैन कि। उनीहरूको डिपेन्डेन्सी त्यसरी बनाएको हुन्छ कि स्टोरेज भनेपछि त स्टोरेज फुल हुँदैछ भने पनि अलर्ट आउनु पर्यो होइन, हरेक केसमा अलर्ट आउनु पर्यो। तपाईँको डेटाबेस चलिरहेको छैन, इलास्टिक सर्चमा लग फाल्न सकिरहेको छैन होइन, हाम्रो प्रब्लम त त्यहाँ आउन सक्छ नि त। यो सबै कुरा इन्फ्रास्ट्रक्चर, कसले कति ऱ्याम खाइरहेछ, कसले के गरिरहेको छ, सबै कुरा चाहिँ म्यानेज गर्नु पर्यो। त्यसको लागि हामीलाई मोनिटरिङ चाहियो।
अब मोनिटरिङमा प्रोमिथियस र ग्राफाना, अघि किबाना भने जस्तो यो ग्राफाना पनि त्यसरी नै सम्झिए हुन्छ, यो पनि ड्यासबोर्ड हो। अनि यो प्रोमिथियस भनेको चाहिँ डेटाबेस हो, एउटा टाइम सिरिज डेटाबेस। उसले चाहिँ टाइमको अकर्डिङमा डेटालाई राख्छ, यो टाइममा यस्तो डेटा, यो टाइममा यस्तो डेटा भनेर। उसको काम भनेको चाहिँ राख्ने हो। यसको फर्दर डिटेल हामी हेरौँला। अब आउँछ हट टपिक, सरी यो तलको हो है। अब आउँछ हाम्रो हट टपिक। हाम्रो हट टपिकमा छ अर्केस्ट्रेसन, कन्टेनर अर्केस्ट्रेसन है। मेन भनेको कन्टेनर अर्केस्ट्रेसन। अब अघि हामीले कन्टेनरको कुरा गऱ्यौँ, वा कन्टेनर त इमेज लाने लगेर रन गर्ने कुरा मात्रै रहेछ, यहाँ आएर रन गर्ने मात्र कुरा रहेछ। भनेपछि अब यो स्केल गर्नको लागि तपाईँले एउटा, अब यो इमेजबाट तपाईँले जतिवटा कन्टेनर पनि रन गर्न सक्नुहुन्छ है। एउटा इमेजबाट तपाईँले मल्टिपल कन्टेनर रन गर्न सक्नुहुन्छ अरे। तपाईँलाई रिक्वेस्ट धेरै आइरहेको थियो, तपाईँलाई धेरै यसको ट्राफिक चाहिँ इन्क्रिज भइरहेको थियो भने तपाईँले कन्टेनर बढाउन सक्नुहुन्छ होइन। कन्टेनर बढाइदिएपछि उसको रिक्वेस्ट ह्यान्डलिङ क्यापेसिटी पनि बढ्यो क्या। अब धेरैवटा कन्टेनरले, अघि एउटाले जस्तै ब्याङ्कमा हामी हेल्प डेस्कमा गयो भने कहिलेकाहीँ भिड लाग्ने सिजन हुन्छ नि, दसैँको बेलामा पैसा साट्ने बेला हुन्छ नि, त्यहाँ हामीले लाइन बस्नुपर्छ नि होइन। त्यो गयो रे, अब त्यहाँ पैसा साट्नुपर्ने थियो अरे, काउन्टर त तिनवटा थियो अरे, भनेपछि त्यहाँ त लाइन बस्नु पऱ्यो नि त। अब त्यसको ठाउँमा छवटा काउन्टर बनाइदिएको भए त हाम्रो त त्यहाँ डिस्ट्रिब्युट हुन्थ्यो नि त होइन। हो, त्यसरी नै हामीले यो कुरालाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ, त्यसरी चाहिँ हाम्रो लोडलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लान सक्छौँ। तरको कुरा छैन, तर एउटा कन्टेनर चाहिँ भित्र उसलाई प्रब्लम आइदियो अरे कि उता अड्केर बसेको छ अरे, भनेपछि हाम्रो रिक्वेस्ट यो कन्टेनरमा गयो भने त हामीलाई त अब त चल्दैन, यो त अब त यसले रिक्वेस्टै सर्भ गर्न सक्दैन, हामी त डाउन भयो जस्तो। तर डाउन भएको हो त, हाम्रो अरू त चलिरहेछ नि, यो कुरा त कसैले म्यानेज गरिदिएन नि त। ल सबै मऱ्यो रे, मरिसक्यो, अब थाहा नै हुँदैन। मरिसक्यो भने चाहिँ यसलाई म्यानुअल्ली गएर स्टार्ट गर्नु पऱ्यो, फेरि रन गर्नु पऱ्यो, त्यो आफैमा ह्यासल छ अरे। हो, अब हामीलाई एउटा यस्तो कन्सेप्ट चाहियो जसले चाहिँ हाम्रो कन्टेनरहरूलाई चाहिँ इजिली चाहिँ म्यानेज गरिदिन सकोस् कि भनेको, त्यो भनेको अर्केस्ट्रेसन भनेको हाम्रो कुबरनेटिज, K8s भन्छ। किन K8s भन्छ भन्दाखेरि अगाडिबाट यससम्म यहाँ बिचमा चाहिँ 8वटा लेटर आउँछ, त्यही भएर यसलाई K8s पनि भन्छ। हो, अब यसको काम भनेको चाहिँ तपाईँको अटो, केही कुरा फेल भयो भने उसलाई अटो रिस्टार्ट गरिदिने, अटो स्केल गरिदिने होइन। रिक्वेस्ट आयो भने रिक्वेस्टलाई चाहिँ स्पेसिफिक कन्टेनरमा पुऱ्याउने, यसको आफ्नै दुनियाँ छ, आफै चलेको छ। यो हामी पछि मजाले हेरौँला। बेसिकली चाहिँ तपाईँले जता पनि जानुहुन्छ भने कन्सेप्टहरू यति नै हो। लास्टमा मैले अघि तपाईँलाई ब्याङ्कको कुरा गरिदिँदाखेरि एउटा मलाई ठ्याक्क मैले कन्सेप्ट भन्नुपर्ने थियो, त्यो एउटा कन्सेप्ट अलिकति मिस भएछ, त्यो भनेको लोड ब्यालेन्सिङको कन्सेप्ट। लोडहरू आइरहेको छ भने त्यो लोडलाई ब्यालेन्स गर्ने, जस्तै ब्याङ्कमा पनि त्यो आइरहेको बेला हामीले ब्यालेन्स गर्ने कुरा गऱ्यौँ, त्यसरी नै अगाडि हामीले एउटा लोड ब्यालेन्सर भनेको चाहिँ हाम्रो हेल्प डेस्कमा राखिदिन सक्छौँ। उसको काम भनेको चाहिँ तपाईँ 2 नम्बर काउन्टर, तपाईँ 3 नम्बर काउन्टर, तपाईँ 1 नम्बर काउन्टर, उसको काम भनेको ठ्याक्क ठ्याक्क रुल्सको अकर्डिङमा होइन। तपाईँ के को लागि आउनुभएको, ए तपाईँ पैसा निकाल्न आउनुभयो तपाईँ यहाँ जानुहोस्, तपाईँ यो निकाल्न आउनुभएको, यसमा रुल्स डिफाइन हुन्छ, त्यो रुल्सले अकर्डिङली हामीले चाहिँ त्यो स्पेसिफिक ठाउँमा पठाउने कुरा पनि हामीले अगाडि सेटअप गर्न सक्छौँ होइन। अगाडि सेटअप गरेर अहिले त कन्टेनरको केसमा नगइकन हामी भिएमको केसमा पनि जान सक्छौँ, 2 जिबीको दुईवटा सर्भर पनि लिन सक्छौँ। तर हामी कन्टेनरमा किन गयौँ हामीलाई थाहा छ है। हामी कन्टेनरमा किन गयौँ भन्दाखेरि हार्डवेयरमा गएर हाम्रो त्यो कोड नचल्न सक्ने एबिलिटी हुन्छ भनेर हामी कन्टेनराइजेसनमा गएको हो। कन्टेनराइजेसनले एउटा प्रब्लम सल्भ गर्दा अर्को प्रब्लम पनि क्रिएट गर्छ, के भन्दाखेरि त्यो रिस्टार्ट हुँदा या केही हुँदाखेरिको प्रब्लम त्यो म्यानेजेबल त्यो कन्डिसन हुँदैन होइन। यसमा के गर्न सकिन्थ्यो, अघि हामी एउटा लोड ब्यालेन्सर राख्न सकिन्थ्यो यहाँ, भनेपछि यो लोड ब्यालेन्सरले इक्वल्ली चाहिँ हामीले त्यसलाई डिभाइड गर्न सकिन्थ्यो होइन। स्केलिङको कुरामा अब लोड ब्यालेन्सिङ या स्केलिङको कुरा हामी पछि गर्छौँ, अटो स्केलिङको कुरा अब यसमा धेरै छ। तपाईँले बेसिकली यति कुरा बुझ्नुभयो भने तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ। र तपाईँलाई फर्दर यसको बारेमा सिक्न मन छ भने keep staying attached to learning this concept with Code AI Technologies. हामीले फर्दर भिडियोहरू अभियसली पनि ल्याउनेवाला छौँ। यदि तपाईँहरूको इन्ट्रेस्ट अझै बढ्यो भने हामीले यसमा अझै ब्रेकडाउन गर्न सक्छौँ होइन। यसमा त धेरै कुरा छ अझै, त्यो त आफ्नै संसार छ होइन। सो हामीले यसलाई फर्दर गर्न सक्छौँ। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching.